मध्यावधि निर्वाचनमा जाँदैछौँ। वैशाख 17 र 27 गते निर्वाचन हुँदैछ। र यो मलाई के लाग्दछ भने निर्वाचनमा हुने खर्चलाई यो कतिपयले फजुल खर्चको रूपमा पनि चित्रण गरेका छन्। म त्यसो ठान्दिनँ। निर्वाचन परिचालनका निम्ति खर्च हुँदाखेरि स्वाभाविक रूपमा आर्थिक क्रियाकलापमा पनि एक प्रकारको चाहिँ त्यसले मद्दत नै पुर्याउनेछ। केही मानिसहरू चाहे तिनीहरू, भनौँ न, यो चाहिँ निर्वाचन प्रयोजनका निमित्त, यो चाहिँ, के भन्छ, के खटाउँछ, म्यादी प्रहरीहरू खटाउँछौँ हामी, म्यादी प्रहरी खटाउँछौँ। उनीहरूले चाहिँ केही स्यालेरी पाउँछन्, बजार अलिकति चलायमान हुन्छ, अरू आर्थिक क्रियाकलापहरूमा त्यसले मद्दत नै गर्छ। केही मानिसहरूले केही समयका निम्ति रोजगारी पाउँछन्, आर्थिक क्रियाकलापहरू त्यसले विस्तार गर्न मद्दत नै गर्छ। त्यस कारणले यसलाई केवल निर्वाचनका अर्थमा मात्रै, फजुल खर्चका अर्थमा मात्रै होइन, यो निर्वाचन त हुँदै हो महत्त्वपूर्ण विषय, त्यो सँगै यसले आर्थिक क्रियाकलापमा पनि, यस विस्तारमा पनि मद्दत गर्छ भन्ने कुरा म यस समय राख्न चाहन्छु।